नमस्ते साथीहरू, मैले आज दर किन खाइन्छ, दर केलाई भनिन्छ भनेर तपाईहरूलाई जानकारी गराउँछु। दर तीजको एक दिन, तीजको व्रतको एक दिन पहिले दर खाने प्रचलन छ। दर भनेको हामीले दह्रो भोजन भन्नेलाई नि दर भनिन्छ। त्यसमा हामीहरू नेपाली समाजले खिर, अब घिउ हालेको भात अथवा खाजा भनिन्छ, त्यो मासु पनि खाने गर्छन्। असलीमा मासु खानु हुँदैन। दर तीजको एक दिन पहिला खाने चिज हो। त्यसमा पतिको लागि भोलि तीजको दिन व्रत राख्ने हुनाले दरिलो खानालाई नि दर भनिन्छ। त्यही दर खानाको लागि चेलीबेटीहरू कट्ठा जम्मा हुने गर्छन् नेपाली समाजमा। धेरै राम्रो भेज खाना खाने गर्नुहोला सबैले। दर भनेको भगवान शिवलाई पाउनको लागि पार्वतीले दर व्रत बसेर शिवजी पाएको हुनाले त्यसलाई दर खाने प्रचलन छ। व्रत बस्ने प्रचलन भनेको भदौ महिनाको मा हुन्छ। त्यही भएर हामीहरूले दर खाने प्रचलनको यसरी नै प्रशस्त हुनुहोस्। कसैलाई दर भनेको के हो र दर खाने भनेको के हो भन्ने थाहा छैन। त्यही भएर धन्यवाद। सबैले यो भिडियोलाई सब्सक्राइबर गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। अघिल्लो भिडियोमा मिलौँला।